साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जोतिरहनु भएको रहेछ। गाई चाहिँ हाम्रोतिर त केटीहरूले पनि जोत्छ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो आन्टीले जोतिरहनु भएको छ। सेवा साथीहरू, नमस्ते, welcome back to my channel। म चाहिँ अनिक्षा राई, यस अनिक्षा राई युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूको साथमा। अनि म चाहिँ आज चाहिँ के को भिडियो लिएर आएको छु भने नि, हिजो हामीले त्यो बिहारीमा मलहरू छरेको थियौँ, पानीहरू हालिरहेको थियौँ। त्यसमा चाहिँ अब हिजोको चाहिँ भ्लग अर्कै भयो, यो चाहिँ अर्कै नयाँ भ्लग हो होइन। अनि त्यहाँदेखि अनि हिजोको भ्लग एकदम लामो भएछ, अनि त्यो पनि म हाल्छु। अनि त्यहाँदेखि यो चाहिँ म फाल्टै हाल्नेछु। अनि त्यहाँदेखि आज चाहिँ त्यहाँ चाहिँ हामीले, म र मेरो श्रीमानले चाहिँ त्यहाँ चाहिँ आज हामीले जोतेर हिलाएर पुरा बिहारी राख्ने ठाउँ एकदम बनाउनु पर्ने अरे, अब बनाउनु पर्ने। अनि त्यहाँदेखि अनि त्यही कामको लागि हामी जाँदैछौँ। अनि हामी भैँसीलाई घाँस पनि काट्नुपर्ने छ। अनि आज चाहिँ हामी भैँसी जोत्छौँ। अनि म तपाईँहरूलाई भैँसी जोतेको देखाउँछु, हेर्दै गर्नुहोला। म चाहिँ अनि अहिले बाटोमा जाँदैछु, मेरो श्रीमान चाहिँ अघि जानुभएको छ। अनि म चाहिँ अलिकति ढिलो थियो, नानीलाई, अब मेरो त नानी छ, छोरा छ, अनि उसलाई खानाहरू दिएर म चाहिँ अहिले भर्खर जाँदैछु। मेरो बुढा चाहिँ अघि गयो, भैँसी नार्नु हुँदैछ क्या, भैँसी चाहिँ अब त्यो जोत्नको लागि रेडी बनाउनु हुँदैछ। अनि खाजाहरू भैँसीलाई घाँसहरू दिएर म चाहिँ अहिले जाँदैछु। अब म पुगिकन मात्रै देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हेर्न सक्नुहुन्छ, हाम्रो खेत चाहिँ हराभरा हरियो भइसकेको छ। यहाँ अस्ति हामीले चाहिँ यहाँनिर मकै गोड्दाखेरि अस्ति चाहिँ हामी यहाँ थियौँ होइन। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जोतिरहनु भएको रहेछ यता माथिल्लोपट्टि। गाई चाहिँ हाम्रोतिर त केटीहरूले पनि जोत्छ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो आन्टीले जोतिरहनु भएको छ। यहाँ तल चाहिँ भैँसी, यहाँ चाहिँ गाई हो।
यहाँ चाहिँ गाई हो।
देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले अब आज चाहिँ यो चाहिँ हामीले जोत्दै गरेको, यो चाहिँ हाम्रो छिमेकी फुपाहरूको, यो आन्टीले जोत्नु हुँदैछ।
तिनवटा म हो, औरो मसिनो बोकेर चाहिँ घरमा कहिले? त्यो त घरमा लागेको नि, पकाउँदा पकाउँदा। आएको ठुलो कान्छालाई हिजो आएर भन्नु,
यहाँ चाहिँ हाम्रो चाहिँ भैँसी। लुगाको हालत त यस्तो छ साथीहरू। साथी हो, कम्पिटिसन यहाँ आन्टीले, यता छोराले, गोरुको र राँगाको कम्पिटिसन हुँदैछ है साथीहरू, गोरु र राँगा कम्पिटिसन। म चाहिँ हेर्ने हो। साथी हो, आज चाहिँ हाम्रो दुई घरको यहाँनिर बिहारी राख्ने साँझे कुलो खनेको थियौँ नि, चाहिँ फुपाहरूले रोप्नु आँट्नु भएको हो। त्यहाँ चाहिँ माथि चाहिँ बिहारी राख्नु आँट्नु भएको हो। यहाँ चाहिँ हाम्रो, हेर्दै गर्नुहोला। यहाँ हाम्रो छ, यहाँ माथि चाहिँ फुपाहरूको, तर आन्टीले जोत्नु हुँदैछ।
माथि उठ, माथि, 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 फुर्के माथि।
धन्य फुर्के, माथि माथि माथि, कहाँ झर्छ यिनीहरू? ओर ओर, ल कहाँ छ? होइन, ल ल ल ल, माथि माथि माथि, अरे यता फेरि के हुन्छ? माथि माथि, ल ल ल ल चल चल, फुर्के फुर्के, माथि उठ।
साथीहरू, यो चाहिँ दादे लगाएको है, अघि चाहिँ जोतेको हो। यो चाहिँ दादे भन्छ यसलाई, यो चाहिँ दादे लगाएको। साथीहरू, अघिको चाहिँ जोतेको भन्छ, अनि अहिले चाहिँ दादे लगाएको हो। अब चाहिँ यो लास्ट हो, दादे लगाएपछि चाहिँ एकदम उयो बियाडे राख्नको लागि रेडी हुन्छ है। साथीहरू, अहिले चाहिँ रेडी भइसकेको छ हाम्रो बियाडे राख्ने ठाउँ। अनि श्रीमानलाई मात्रै देखियो त यो बियाडे राख्ने खेतमा, अनि मलाई चाहिँ देखेन भन्नुहुन्छ होला। म चाहिँ घाँस काटेको है, अनि म गाई गोरु भैँसीलाई घाँस काटेको। अनि यहाँ देख्न सक्नुहुन्छ रेडी भइसकेको छ। यस्तो दामी छ। यहाँ श्रीमानले यहाँ बनाउनु हुँदैछ अझै, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी भएको छ। देख्न सक्नुहुन्छ आली लाएर चिटिक्क पार्नु भएको छ। यहाँ चाहिँ पानी जाने भाग बनाउनु हुँदैछ, सामा, सामा भन्छ होइन, सामा बनाउनु हुँदैछ। साथीहरू, अनि आज चाहिँ यो भ्लग चाहिँ हिजै स्टार्ट भइसकेको छ होइन। आज चाहिँ अर्को दिन हो, किनभने हिजो हामीले खेत हिलाएको थियौँ। खेत हिलाएर यो बियाडे राख्नको लागि, धानको बियाडे राख्नको लागि रेडी बनाइराखेको थियौँ। तर त्यतिखेरको त्यतिखेर चाहिँ धानको बियाडे चाहिँ हाल्नु मिल्दैन नि त, किनभने यो त्यो हामीले पानी हालेको त्यो सबै त्यो हिलाएको खेत चाहिँ एकदम सङ्लो हुनुपर्छ, माटो जति सबै मुनि बस्नुपर्छ, अनि त्यो फोहोरहरू जति सबै बगेर जानुपर्छ। अनि पानी सफामा मात्रै धानको बियाडे राखेको चाहिँ राम्रो हुन्छ नि त, देखिन्छ नि त। अनि आज चाहिँ हामीले हालिसकेको छौँ, बियाडे पनि राखिसकेको छौँ, अनि त्यो देखाउने छौँ होइन, अनि देखाउनेवाला छु म। यहाँ आइसकेको छु खेतमा पनि। यहाँ देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ घामको टक परेछ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यसरी राख्नुपर्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। होइन, यसरी नै राख्नुपर्छ। हामीले बियाडे राखिसक्यौँ। अब 4-5 दिनपछि यो मजाले उम्रनको लागि रेडी हुन्छ। त्यहाँदेखि फेरि पानी हाल्ने हो। अनि त्यहाँदेखि हामी चाहिँ घाँस काटेर पनि ल्याइसकेको छौँ, तर आज मैले घाँस काटेको भ्लग चाहिँ बनाइनँ। अनि यहाँ भैँसीलाई पनि घाँस हालिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ भैँसी घाँस खाँदैछ, अनि आधी घाँस चाहिँ यहाँ छ। श्रीमान र म चाहिँ घाँस काटेर आइसकेको। देखिसक्नुभयो तपाईँहरूले भैँसीले घाँस खाएको। गोबर लागेको छ मेरो खुट्टामा। हेर्दै गर्नुहोला साथीहरू।
मेरो भिडियो हेरेर यतिन्जेल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो के कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै भिडियो नयाँ नयाँ लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Please like, comment, share and subscribe. यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.